जय जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। हामी जन्मेको मुलुकको महत्त्व यति छ, आज हामीले बुझिरहेका छैनौँ। म आज सबैभन्दा पहिला हाम्रा सुरक्षा साथीहरूलाई सम्बोधन गर्न चाहन्छु। अनि कतै यहाँ पत्रकारज्यूहरू पनि हुनुहुन्छ भने उहाँहरूलाई पनि पहिले सम्मानपूर्वक सम्बोधन गर्न चाहन्छु। साथै उपस्थित महिला तथा सुरक्षणवृन्द, आज हामी काठमाडौँको मुटु, काठमाडौँ महानगरपालिकाको रत्नपार्कलाई मासिएर शान्ति बाटिका बनाइएको छ। नेपाली जनताले तिरेको करको विकास तपाईँहरूको अगाडि छ, हेर्नुहोस् बाटोमा पहिले। म कसैलाई विरोध गरेर गाली गर्न चाहदिनँ। कम्युनिस्ट होलान्, काङ्ग्रेस होलान्, पञ्च होलान्, राणा थिए होलान्, शाह पनि थिए होलान्, तर तीमध्ये सबैभन्दा राम्रो काम कसले गर्यो त भनेर अब मूल्याङ्कन गर्नुपर्ने हाम्रा युवा साथीभाइहरू हो, हाम्रो काम होइन। म त कमसेकम 65 वर्षको उमेरमा पुगिसकेँ, अब मलाई यो देश धेरै दिन चाहिँदैन। तर युवाहरूले मेरो उमेरसम्म आइपुग्दाखेरि कति दुःख भोग्नुपर्छ। तपाईँहरूलाई गाउँ गाउँमा घर घरमा गएर के के भनेर उचालियो, के के भनेर भडाइयो, के के कुरामा तपाईँहरूलाई चाहिने सुख सुविधा दिलाइन्छु भनेर आश्वासन दियो, त्यसको विवेचना गर्नुहोस्। अर्को कुरो, सिंहदरबार अहिले तपाईँहरूको घर घरमा गाउँ गाउँमा पुगेको छ। म चाहिँ त्यसलाई के भन्छु भने श्री 5 महाराज धीराज महेन्द्र सरकारले सिंहदरबारको एउटा कुनामा थुनेर राखेको राक्षस अहिले तपाईँहरूको गाउँ गाउँमा पुगिराखेको छ। डोजर लाएर खोतलेको छ। अनि त्यहाँबाट बर्खा लागेपछि ओहिरिन्छ। धन्य यसपालि असारमा पानी परेन र हामी यहाँ रत्नपार्कमा कराउन पाएका छौँ। आदरणीय उपस्थित जनसमुदायहरू, अघि यहाँ राणाको कुरो नि सुनियो। साँच्चै भन्ने हो भने त राणाहरू यो देशमा भगवानै रहेछन् भनेर पूजा गर्दै पनि हुन्थ्यो, कमसेकम राष्ट्र त बेचेको थिएनन् नि। म अर्को एउटा निवेदन गर्न चाहन्छु, छविलाल दाहाल र त्यो ओलीलाई नागार्जुन जङ्गल गइदिनुहोस् भनेर म बिन्ती गर्न चाहन्छु। तपाईँहरू जानुहुन्छ? जसरी श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरासर हाँसेर चाहिँ नि नागार्जुनको जङ्गल जानुभएको थियो। दुःखको कुरो, तिनै राणा र तिनै शाहको सम्पत्ति लुटेर ज्यानमारा मुद्दामा 14 वर्ष जेल बसेर 17,000 मान्छे मार्दाखेरि जङ्गलमा बसेर राजनीति गर्नेहरू अहिले त्यो राजा त पितृ भइसकेको, लास भइसकेको, खोज्ने बेला छैन भनेर कता कता सुन्न आउँछ। मलाई खुसी पनि लाग्छ। जसले जनता मारेर राजनीति गर्यो ऊ चाहिँ ठुलो भयो। जसको पुर्खाले नेपाल रचेर सिङ्गो बनाएर यो तिमीहरूको सम्पत्ति है भनेर छोडेर गयो, त्यो चाहिँ बदमास भयो। यो युवाहरूले बुझ्नुहोस्। मैले यहाँहरूलाई अर्ती उपाधि दिन खोजेको होइन। पत्रकार साथीहरू, तपाईँहरू नै हो पहिले नेपालमा प्रजातन्त्र चाहियो भनेर कुर्लेने र यी अहिलेका शासकहरूलाई सत्तामा पुर्याउने। अहिले तपाईँहरूलाई नै सञ्चार विधेयक लागू गरेर बोलेमा लेखेमा 10 लाखसम्म जरिवाना, 10 लाखदेखि 25 लाखसम्म जरिवाना बन्ने कानुन बन्यो। त्यो कानुनको विरुद्धमा तपाईँहरू लड्नु भएको छ, मैले पनि लेखिराखेको छु। तपाईँ हाम्रा पुर्खाले जोगाएर राखेको सम्पत्ति गुठी मासिनी विदेश आयो। अघि एकजना साथीले नेवारहरूको गुठी भन्नुभयो, त्यो गलत हो। हामी सबै नेपालीको गुठी हो त्यो, त्यसलाई जोगाउनुपर्छ, हामीले संरक्षण गर्नुपर्छ। किन भन्दा गुठीका मन्दिरभित्र रहेका सम्पत्तिहरू खोतलिए, झिकिए, मासिए, कार्यकर्ता पालिए। अब सकियो, केही पनि छैन।
युरोपियन युनियनले पनि अब पैसा दिन टाइट गर्दै आयो। अब ती गुठीका जग्गा बेचेर राजनीति गर्ने उद्देश्य हाम्रो मुलुकमा अगाडि बढिरहेको छ। आदरणीय उपस्थित जन समुदायहरू, तपाईँहरू बुझ्नुहोस्। अब अघि हाम्रा आयोजकले कानुन व्यवसायी भन्नुभयो कि अधिवक्ता के भन्नुभयो, मैले बिर्सेँ अलि। यो कानुन व्यवसायीहरू पनि कालो कोट लगाएर धरना दिएर जुलुस दिएर यी नेताहरूलाई सत्तामा पुर्याउन हिँडेका थिए। त्यसमध्ये मैले पनि 46 सालको आन्दोलनमा यही त्रिचन्द्र कलेज अगाडिपट्टि 13वटा लट्ठी खाएको थिएँ डडल्लामा। त्यो डन्डीको अहिले पनि होला एक दुई दाम, तर अहिले मलाई त्यो कार्य नै विषाक्त भएको छ। हामीले कानुन व्यवसायीको हैसियतले काम गरेर खान नपाउने अवस्था पुगेको छ। उतातिर प्रहरीलाई हेर्नुहोस्, उतातिर सेनालाई हेर्नुहोस्। हुन त हाम्रा प्रहरी साथीहरूले अस्ति उफ्री उफ्री छातीमा लात्ती हान्नुभयो। त्यो लात्ती जनतालाई हान्नु भएको होइन। सुरक्षा निकायका साथीहरू होस गर्नुहोस्, भोलि तपाईँहरू जागिरबाट निक्लेपछि त्यो लात्ती जनताले तपाईँहरूका छातीमा हान्न सक्छ। हामी त दुःख पाएर राष्ट्र रोएको देख्न नआएर सडकमा हिँडेका हौँ। हामीले तिरेको कर खाएर जनतालाई लात्ती हान्नुहोस् भनेर तपाईँहरूलाई त्यो सेवामा दिएको होइन। यसैले मैले अघि पहिले नै तपाईँहरूलाई सम्बोधन गरेँ। फेरि म पत्रकार साथीहरूलाई भन्छु, राजावादी को हो राजावादी? 46 सालभन्दा अगाडि तपाईँहरू के हुनुहुन्थ्यो? त्यही राजाले दिएको सम्पत्ति खानुहुन्थ्यो, त्यही राजाले दिएको तलब जागिर भत्ता खानुहुन्थ्यो, होइन? अहिले विदेशीले डलर फ्याल्यो भन्दैमा तपाईँहरू राजावादी र कम्युनिस्ट काङ्ग्रेस छुट्याउने। 122-23 जनजाति हाम्रो नेपालमा छ, 134वटा धर्म हामी कहाँ छ। वैदिक सनातन हिन्दू धर्म पौरुष संस्कारभित्र यो अडिएको ओमकार परिवार छ। यसमा सम्पूर्ण नेपाली अटेको छ। यसलाई भजाएर राजनीति गरेर घर घरमा झगडा गराएर राजनीति स्वार्थ पुगेर त्यो पश्चिमी बैरीहरूलाई तपाईँहरू राजकाज गराउने हो। तपाईँहरूमा बुद्धि भएको थियो, तपाईँहरूमा हिक्मत भएको थियो, तपाईँहरू स्वच्छ पवित्रताले राजनीतिमा आउनु भएको थियो भने त देश बनाउनुहोस् न, राष्ट्र राष्ट्रियता र राष्ट्रिय स्वाधीनता खोज्नुहोस् न। खोइ तपाईँहरूको हिक्मत, तपाईँहरू कहाँ हुनुहुन्छ? विदेशीले डलर दिलाएर त्यो पुन्की जुठो टपरीमा थापेर खाउला भनेर बस्ने, त्यसैको हुकुम मानेर सडकमा निक्लेका जनताका छातीमा लात्ती बजार्ने, तिनै जनताले तिरेको करले नपुगेर सङ्घीयता लागू गरेर घर घरबाट सम्पत्ति आर्जन गरेर कार्यकर्ता पाल्ने। सक्नुहुन्छ भने सङ्घीयता खारेज गर्नुहोस्। 2047 सालको संविधान आजसम्म जीवित छ, त्यसलाई लागू गर्नुहोस्। हिक्मत छ तपाईँहरूसँग? राजा ज्ञानेन्द्रले हामीलाई मारे, काम गर्न दिएन। राजा महेन्द्रले विकास गर्न दिएन, हामीलाई छेके। राजा महेन्द्रले गरे जति विकास तपाईँहरूले गर्नुभएको छ। पूर्व मस्यौँ राजमार्ग कसले खोलेको? तपाईँहरूले खोल्नु भएको? तपाईँहरू त यहाँ आएर राजासँग हात जोड्नुहुन्थ्यो, भारतमा गएर सलामी चढाउनुहुन्थ्यो। सलामी चढाएपछि भोलि पर्सि कुखुराको सियोर हल्ले जस्तो रातो सिउर हल्लाउँदै राजाले हामीलाई काम गरेर खान दिएन भन्नुहुन्थ्यो। तिनै हुन् बिपी विश्वेश्वर प्रसाद कोइराला। जब इन्दिरा गान्धीले 2031 सालमा लात हानेपछि 2033 सालमा मेलमिलापको राजनीति गर्दै राजाको गर्दन मेरो माथि, मुनि मेरो गर्दन माथि भनेर ज्यान जोगाउन नेपाल छिरेका थिए। त्यतिखेर राजा महेन्द्रलाई सहयोग गरेर देश विकास गर्न सक्नुहुन्न थियो। यही कारणले अहिले कङ्ग्रेस खोज्न हिँड्नुपर्ने बेला भएको छ, शिला खोज्नु पर्ने बेला। अब यही कारणले कम्युनिस्टहरूलाई शिला खोज्ने बेला हुँदैछ, आउँदैछ। आदरणीय सुरक्षाकर्मीका साथीभाइहरू, म फेरि तपाईँहरूलाई एकचोटि घोत्न चाहन्छु। तपाईँका अगाडि कसैले केही भन्ला, उफ्रिएर बुटले लात्तले हान्ने प्रयास नगर्नुहोस्, तपाईँ पनि जनताको छोरा हो। आदरणीय पत्रकार साथीहरू, मेरो नाम टिपेर लेख्नुहोस्। जुन दिन तपाईँले पश्चिमा मुलुकको रासन ठेक्का खाएर नेपालको बदनाम गरेर लेख्दै हुनुहुन्थ्यो, अब नेपाल यसरी बिग्रियो भनेर लेख्नुहोस्। म तपाईँहरूलाई अनुरोध गर्दछु।
कानुन व्यवसायी साथीहरू, सर्वोच्च अदालतका नेपालका अदालतहरूको हालत हेर्नुहोस्, तिनका बारेमा बहस गर्नुहोस् र सडकमा आएर भन्नुहोस् कसले कहाँ कति परिपञ्च मिलाएर देश र जनता लुट्नलाई कानुनको सहायता लिएर अगाडि बढ्नु भएको छ भनेर बुलन्द आवाज उठाउनुहोस्। बाँकी रह्यो नेपालमा सङ्घीयता। कति जनसङ्ख्या छ, कति भूभाग छ सङ्घीयता लागू हुनलाई? कहाँबाट आउँछ त्यो आम्दानी, कहाँबाट पुग्छ त्यो? यहाँ हाम्रा मित्रहरू हुनुहुन्छ कम्युनिस्ट भनेर धाक लगाउनेहरू, पहिले आफ्नो घर डढाएर खरानी बनाएर थुप्रो लगाउने अनि त्यो खरानीको थुप्रोले धरहरा रच्छौँ भनेर धाक लगाउने। यो राजनीति अब यो देशमा अब यसरी चलेर राजनीति हुँदैन भन्ने कुरो नेपाली जनता, त्यसमा पनि युवा वर्ग सचेत भएर अगाडि बढ्नुहोस्। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाधीनतालाई खोज्नुहोस्। कतै कतै यहाँ आएर बोल्ने हामीहरूलाई विप्लवले सँग जोडेर दान्ने कुरो पनि गरिएको सुनिएको छ। विप्लवसँग मेरो कुनै सरोकार छैन, तर विप्लवले यसै ठाउँमा बसेर उभिएर भनेका छन्, राष्ट्रिय स्वाधीनताका लागि तपाईँहरू बोल्ने कि नबोल्ने? हामी बोल्छौँ। त्यो व्यक्ति यदि कहीँबाट परिचालित छैन भने त्यो सत्य कुरा हो र भोलि विप्लवलाई सहयोग गर्नुपर्ने अवस्था पनि आउन सक्छ। किन भन्दा राष्ट्र र राष्ट्रियता, राष्ट्रको स्वाधीनता भन्ने भन्दा ठुलो कुरो अरू कुनै होइन। तपाईँ हामी त आउँछौँ जान्छौँ, यो राष्ट्र राष्ट्रियता त रहिरहनुपर्छ। म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने राजाहरूले जोगाएर राखेको देश हो। त्यो देशको लागि पनि हामीले केही गर्नु छ, लड्नु छ। र युवा जगतलाई फेरि म पटक पटक भन्छु, हुन त म यो ठाउँमा कराएर हिँडेको 13 वर्ष बितिसक्यो, मैले दुईजना मान्छे आर्जन गर्न सकेको छैन, त्यो मेरो आफ्नो कमजोरी होला, मेरो क्षमता नभएको पनि होला। तर अब युवा युवतीहरूले बुझ्नुहोस्, नेपाल मेरो लागि किन चाहियो, पृथ्वीनारायण शाहले नेपाल किन एकीकरण गरेका थिए, किन लडेका थिए, किन भिडेका थिए, र अब हाम्रो दायित्व के हो भन्ने कुरो युवा जगतले बुझ्नुहोस्। फेरि पनि म एकचोटि सुरक्षा साथीहरूलाई म भन्न चाहन्छु, त्यो रातो ज्याकेट लगाउनेलाई कठालोमा समातेर तपाईँहरूले बुट हान्नुभयो नि, त्यो बुट भोलि तपाईँहरूमा पनि आउन सक्छ, याद गर्नुहोस्। धन्यवाद। यति हुँदै म बिदा हुन्छु। जय देश, जय नरेश, जय धरती माता, जय नेपाल संरक्षण।